यो जाँदै हुनुहुन्छ यो विश्व शान्ति विहारमा। यो विश्व शान्ति विहार।
तपाईँलाई हाम्रो विश्व शान्ति विहारमा हृदयदेखि स्वागत छ। यो चाहिँ हाम्रो धर्म हल। दिनौँ बिहान बेलुका पूजापाठ ध्यान हुन्छ सामूहिक रूपमा, डेली एक एक घन्टा, बिहान 5 बजे बेलुका 5 बजे। यो चाहिँ धर्म हल हुन्छ। यो विश्व शान्ति विहार 40 सालतिर स्थापना भएको। हाम्रो मुख्य गुरु चाहिँ बित्नु भएको 5-6 वर्ष भयो। तपाईँ आज हाम्रो विहार सम्झेर आइदिनु भयो, तपाईँलाई विहारको तर्फबाट धेरै धेरै स्वागत छ। है, अहिले हाम्रो अब यो विश्व शान्ति विहार चाहिँ एउटा Buddhist learning centre, training centre. हाम्रो अब बुद्ध जन्मेको देशमा मङ्क ननहरूलाई प्रडक्ट गर्ने, ट्रेनिङ दिने लर्निङ सेन्टरको रूपमा पनि स्थापना भएको हो। अनि हामीलाई यहाँ बुद्धिस्ट स्कुल छ, बुद्धिस्ट कलेज छ, अहिले सञ्चालन भइरहेको विहार पनि भयो, अनि अरू सोसियल एक्टिभिटिजहरू पनि हाम्रो भइरहेको हुन्छ। यो चाहिँ अब धर्म हलमा तपाईँलाई अलिकति यो मैले ब्रिफिङ गरिदिन्छु। यो चाहिँ भगवान्को जन्मस्थान लुम्बिनीको प्रतीक पर्छ, यो नेपालमा भयो। अनि उहाँले प्रथम टिचिङ गर्नुभएको धर्मचक्र सारनाथ, अहिले वर्ल्ड हेरिटेजमा अस्ति मात्र लिस्टिङ भएको थियो नि त, यो सारनाथ वाराणसी भयो। अर्को चाहिँ बुद्ध परिनिर्वाण हुनुभएको कुशीनगर। यो चारवटा चाहिँ हाम्रो मुख्य तीर्थस्थलको रूपमा हामीले यो चारवटा लिनुपर्छ।
तपाईँहरू जस्तो मिल्छ त्यसरी बस्दिनु होला है। सबैलाई स्वागत छ। एक दुईजना यसमा बस्नुहोस्, उहाँको सहकर्मी।
कोही छ नि खाली।
यहाँ राजकुमार सर यता यता राजकुमार सर यहाँ अगाडि यहाँ यहाँ ए एउटा चाहिँ एउटा राजकुमार सर यहाँ होइन।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। है, उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। हाम्रो आज यो विश्व शान्ति विहारमा माया गरेर सम्झेर पाल्नुहुने हाम्रो जनप्रतिनिधि माननीय हर्क साम्पाङज्यू सहित सम्पूर्ण उहाँसँगै आउनुभएको इन्टायर टिम सबै बन्धु बान्धव मित्रहरू सबैलाई, श्रद्धालु सज्जनहरू सबैलाई विश्व शान्ति विहारमा स्वागत छ। र आज विश्व शान्ति विहारको धर्म हलमा यहाँहरू सबै आउनुभएर आफ्नो जुन श्रद्धा भेट गर्नुभएकोमा हामीलाई खुसी लागेको छ। उहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। र बुद्ध जन्मनु भएको देश नेपाल, बुद्ध जन्मभूमिको रूपमा हामीले आफू पनि बुद्धको अनुयायी भएर बुद्धको दर्शन, बुद्धको शिक्षालाई जुन अनुसरण गरेर आफ्नो जीवन अर्पण गर्ने युवा भिक्षु श्रमणहरू, गुरुआमाहरू हामीले चाहिँ पढाइ गरिरहेका छौँ। यहाँ अध्ययन अध्यापन हुन्छ। 6 कक्षादेखि 10 कक्षासम्म चाहिँ यहाँ हामीले तालिम दिने गर्छौँ। त्यसकारण स्कुल प्लस बुद्ध शिक्षालाई राखेर अध्ययन अध्यापन गराइरहेको हो। मान्यजीलाई यो जानकारी गराउँछु। यो चाहिँ 41 सालमा स्थापना भएको हो र 50 सालपछि यो पुनर्निर्माण भएको हो। र अहिले हामी लगभग 100 जना जति मङ्क ननहरू छन्। 100 जनामा पनि थुप्रै हाम्रो लगभग 27 जिल्लाबाट विभिन्न जाति जनजातिका विभिन्न नेपाली हैन छोराछोरीहरूमध्ये बढी चाहिँ हाम्रो यहाँ चाहिँ श्रामणेरहरू चाहिँ 6 कक्षादेखि 10 कक्षासम्म किशोर किशोरीहरूलाई हामीले चाहिँ अध्ययन अध्यापन गराउने, तालिम दिने गरिरहेका छौँ। त्यसमा मलाई लाग्छ जनजाति मध्येमा पनि 40% जति त हाम्रो मगर जातिको बढी छ जस्तो लाग्छ, एउटा जागरण आएको कारणले पनि होला। अनि त्यस्तै गरिकन थुप्रै दुर्गम जिल्ला जाजरकोट रुकुमदेखि पनि हामीले यहाँ चाहिँ हाम्रा विद्यार्थीहरूलाई तालिम दिने गरिरहेका छौँ। त्यसकारण अब भगवान बुद्धको जन्मभूमि लुम्बिनी र उहाँले 29 वर्ष बिताउनु भएको उहाँको कर्मथलो कपिलवस्तु हैन, त्यस्तै गरिकन रामग्रामदेखि लिएर शाक्यमुनि बुद्ध मात्र होइन, हाम्रो नेपाल पहिलेदेखि नै बुद्धहरूको पुण्यभूमि हो। त्यसो भएको हुनाले यो सन्दर्भमा यहाँहरू जुन राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा लागिरहेकाहरूले पनि यो कुरालाई हामीले जहिले पनि मनन गर्नुपर्ने छ कि शाक्यमुनि बुद्ध मात्र होइन, ककुसन्ध बुद्ध र कोनागमन बुद्ध तीनजना बुद्धहरू उत्पन्न भएको कपिलवस्तु र लुम्बिनी क्षेत्र हो। त्यस्तै त बुद्ध जन्मनु भए पनि कर्मभूमि चाहिँ भन्नुपर्दा उहाँले 45 वर्ष बढी बिताउनु भएको ठाउँ चाहिँ भारत हो, हैन। भारत भूमिमा उहाँले चाहिँ कर्मभूमि बनाउनु भएको छ। त्यसैले श्रावस्तीमा मात्रै, लुम्बिनीको नजिकै रहेको श्रावस्तीमा मात्र उहाँले 25 वर्ष बिताउनु भएको हो। त्यसकारण त्यो बेला भारत नेपाल भनिँदैन थियो, त्यो बेला जामनको फल पाइने ठाउँ जम्बुद्वीप भनिन्थ्यो एसियालाई। अहिलेको एसिया पहिला जम्बुद्वीप हो बुद्धको समयमा है। त्यसकारण त्यो जम्बुद्वीपमा चाहिँ बुद्ध धर्म चाहिँ पछि अशोकको पालासम्म बुद्ध धर्म चाहिँ शाखा उपशाखाको रूपमा हैन त्यो भएको थिएन। पछि बुद्धको परिनिर्वाणको 250-300 वर्षपछि बुद्ध धर्मले धेरै क्षेत्रहरू भौगोलिक नागेर गएपछि थुप्रै ठाउँहरूमा प्रचार प्रसार भएको पाइन्छ। त्यसकारण बुद्धपछि एसियाको मोस्ट पावरफुल व्यक्तित्व भनेको सम्राट अशोक हैन। त्यसपछि अशोकपछि भन्नुपर्दाखेरि यी भगवान बुद्धको अभ्यास गर्नेहरू चाहिँ अहिले चाहिँ बढीभन्दा बढी चाहिँ मलाई लाग्छ बुद्धको जन्मभूमि नेपाल, बुद्धको कर्मभूमि भारत र अहिले प्र्याक्टिसनरहरू चाहिँ बढी चाइनिजहरू नै देखिन्छ मङ्गोलिया रसियासम्म जाँदा है। त्यसकारण अब यो जुन बुद्धको दर्शन सम्बन्धी बरोबर हाम्रो उद्यममा छलफल पनि हुन्छ, साथसाथै लुम्बिनीको हैन समग्र विकासको लागि पनि कुरा हुन्छ।
तर अब मान्यज्यूलाई थाहै होला हैन, राज्य तहबाट जे जस्तो बुद्ध शिक्षा बौद्ध विश्वविद्यालयको लागि जे जति पूर्वाधारहरू अथवा जे जति सहयोगहरू हुनुपर्ने हो त्यो पर्याप्त रूपमा अहिले पनि हैन हामीले चाहिँ हुन सकिरहेको अवस्था चाहिँ छैन। त्यसकारण मलाई लाग्छ जन्मभूमि, कर्मभूमि र प्र्याक्टिसनरहरूलाई जोडेर बुद्धको हैन जुन फिलोसफी छ, बुद्धको जुन शिक्षा छ, त्यसलाई चाहिँ अब मानव सभ्यताको लागि हैन अगाडि बढाउनु पर्ने देख्दछु। म लामो समय नलिकन आज एक किसिमले हाम्रो मान्य हर्क साम्पाङज्यू जो एकदम अब धरानदेखि मात्र होइन कि उहाँ चाहिँ एकदम लोकप्रिय हैन उदयमान एकजना कर्ण होनार हाम्रो नेता हुनुहुन्छ। त्यसकारण अब मान्य हर्क साम्पाङज्यूलाई स्वागत गर्दै म यति मात्र भन्न चाहन्छु कि अहिलेको समयमा जुन भयावह युद्धहरू भइरहेको छ, त्यो युद्धको समयमा चाहिँ बुद्धलाई बिर्स्यो भने नै युद्ध फैलेर जाने हो। यदि युद्धलाई हामीले अब शान्त गर्ने हो भने हैन, अब इतिहासले पनि त्यही भन्छ कि जब जब कलिङ्ग युद्ध भयो जम्बुद्वीपमा एकदमै हत्या हिंसा क्रूर रूपमा हुँदाखेरि मानव सभ्यता नै जाला जस्तो रक्त बहँदाखेरि हैन, रक्त बहँदाखेरि सम्राट अशोकले बुद्ध शिक्षालाई अँगालेर हैन युद्ध शान्त भएर बुद्धमय भएर गयो। यो 2300 वर्ष अगाडि हैन, 2300 वर्ष अगाडि सम्राट अशोकले हृदय परिवर्तन गर्दाखेरि युद्ध शान्त भएको घटना छ। त्यसै गरिकन अब मान्यज्यूलाई त पक्कै पनि ज्ञात होला, तर अरूलाई पनि मैले यहाँ भन्न चाहन्छु कि सम्राट अशोकको पाला मात्र नभइकन मानिलिउँ कि चेङ्गिज खानको पालामा पनि एकदमै त्राई त्राई भएर युद्ध भएको थियो, एकदमै चाहिँ विध्वंसै भएको थियो। त्यस्तो विध्वंस हुँदाखेरि जब मङ्गोल र चाइनामा बुद्ध शिक्षाद्वारा सिंचित भए त्यसपछि त्यो चेङ्गिज खानले पनि हृदय परिवर्तन गरेर समाजमा शान्ति आएको देखिन्छ। त्यसकारण युद्ध होइन, त्यो बेला पनि बुद्धै चुनेको देखिन्छ। र तपाईँले प्रकारान्तर जापानको इतिहास हेर्ने हो भने राजकुमार सोटोकु भनेर भनिन्छ। त्यो सोटोकु पालामा पनि उनले चाहिँ युद्ध त्राई त्राई मचिएको थियो जापानमा। तर त्यो त्राई त्राईलाई पनि जब सोटोकुले बुद्धको दर्शनलाई प्राप्त गरे त्यसपछि जापानिजहरूले चाहिँ त्यही सोटोकुले बनाएको संविधान अहिले पनि जापानमा हैन 9 बुँदे हो कि 13 बुँदे अहिले पनि त्यही जापानिजहरूले चाहिँ त्यहीलाई अपनाएर अहिले पनि जापान विकास भएको देखिन्छ बुद्ध दर्शन अनुसार। त्यसकारण सम्राट अशोकको पालामा, चेङ्गिज खानको पालामा, सोटोकुको पालामा विभिन्न शताब्दीमा भएका भयावह युद्धहरू हुँदाखेरि बुद्धको दर्शनले चाहिँ शान्त भएको देखिन्छ। यद्यपि दोस्रो विश्वयुद्ध हुँदाखेरि जापानिजहरू क्रूर थिए र जब बम भत्कियो, एटम बम भइसक्यो, पड्किसकेपछि जापानिजहरूले अब युद्ध होइन, अब शान्ति र विकासतिर लागौँ भनेर जापानिजहरूले बुद्ध दर्शन फेरि लिँदाखेरि विश्व शान्ति फैलाइरहौँ भनेर संसारमा विश्व शान्ति स्तूप चाहिँ जापानिजहरूले फैलाएको देखिन्छ। त्यसै कारण अब हाम्रो अहिले यहाँ चाहिँ पोखरामा, लुम्बिनीमा, अहिले यहाँ के भन्छ त्यो मच्छी गाउँमा पनि जापानिजहरूले त्यही युद्ध नहोस् भनेर नै शान्ति स्तूप बनाएको देखिन्छ। त्यसै कारण आज अब मान्यज्यूको भेट भएको उपलक्ष्यमा यति सन्दर्भ राख्दै यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि अब एक किसिमले मोरल लिभिङ हैन, बुद्धको शिक्षा भनेको शीलमय मोरल लिभिङ नै एउटा प्रमुख शिक्षा हो। त्यसैले हामी चाहिँ पञ्चशीलको कुरा गर्छौँ। त्यसकारण एथिकल लिभिङ नै पहिलो बुद्ध शिक्षाको प्रमुख आयाम हो। अनि सेकेन्डमा चाहिँ उहाँले बताउनु भए अनुसार मेन्टल डिसिप्लिन हो हैन। दोस्रो भनेको मेन्टल डिसिप्लिन हो, जसलाई हामी कन्सन्ट्रेसन भनेर भन्छौँ। र मेन्टल डिसिप्लिन पछि अर्को चाहिने भनेको प्रज्ञा, विजडम हो, राइट अन्डरस्ट्यान्डिङ हैन। त्यसकारण आज आउनुभएका सम्पूर्ण माननीय हर्क साम्पाङज्यू सहित सम्पूर्ण टोलीलाई यही भन्न चाहन्छु कि बुद्ध दर्शन अनुसार शील समाधि प्रज्ञा भनिन्छ हैन। शील मोरल कन्डक्ट, समाधि कन्सन्ट्रेसन मेन्टल डिसिप्लिन र प्रज्ञा राइट अन्डरस्ट्यान्डिङ विजडम। यो तिनवटा शील समाधि प्रज्ञालाई हामीले सामाजिक जीवन होस्, तपाईँहरूको जस्तो राजनैतिक जीवन होस्, अथवा चाहिँ शासकीय जीवन होस्, अथवा चाहिँ साधारण एउटा सामान्य जीवन होस्, यो शील समाधि प्रज्ञा बुद्ध दर्शनलाई हामीले अपनाउन सक्यौँ भने त्यो हाम्रो जीवनको लागि ठुलो सार हुन्छ भनेर यति कुरा राख्दै तपाईँहरूलाई स्वागत गर्दै यहाँ अघि सन्ध्याजीले भन्नुभए अनुसार अब हामीले यो छोटो परित्राण पाठ गर्न गइरहेका छौँ। यो परित्राण भनेको मन्त्र तन्त्र होइन, यो एउटा विसिङ र ब्लेसिङ हो। आज हाम्रो अब मान्यज्यू यहाँ आउनुभएको उपलक्ष्यमा यहाँहरू सबैलाई हित सुख मङ्गल होस् भन्ने एउटा छोटो हामीले ब्लेसिङ पाठ गर्न गइरहेका छौँ। अब बुद्धिज्मको एउटा सुन्दर पक्ष यहाँलाई म भन्छु, जस्तै कि हामीलाई चाहिँ थेरवाद भनेर भनिन्छ। थेरवाद भनेको अर्ली बुद्धिज्म होइन। अर्ली बुद्धिज्म भनेको बुद्धको शिक्षालाई, पाली ग्रन्थलाई, पाली शब्द अर्थलाई, सूत्र विनय अभिधर्म त्रिपिटकलाई जस्तो छ त्यस्तै नथपिकन नबिगारिकन त्यसलाई हामीले चाहिँ अक्षुण्ण रूपमा त्यसलाई धारण र पालन गर्छु भन्ने त्यो दर्शन राख्नेलाई चाहिँ थेरवाद भनेर भनिन्छ, डक्ट्रिन अफ एल्डर भनेर भनिन्छ, अर्ली बुद्धिज्म पनि भनिन्छ। अनि साउथतिर बढी फैलिएको भएर साउदर्न बुद्धिज्म पनि भनिन्छ होइन। अब त्यसपछि गएर बिस्तारै समयअनुसार परिमार्जन हुनुपर्छ, अपडेट हुनुपर्छ, मोडिफाई हुनुपर्छ भनेर थप्दै होइन विकास हुँदै गएको, पछिको क्रममा चाहिँ विकास भएको मोडिफाई भएकोलाई महायान र वज्रयान र पनि भनिन्छ होइन। त्यसरी रहेको छ। अब हामी चाहिँ यो विश्व शान्ति विहार चाहिँ थेरवाद बुद्धिज्म अन्तर्गत पाली र विशेष गरेर विपश्यना ध्यानलाई चाहिँ यहाँ चाहिँ सिक्ने सिकाउने अभ्यास गर्ने गरिन्छ। देशभरमा चाहिँ नेपाल बौद्ध परियत्ति शिक्षा भनेर युवाहरूलाई परियत्ति चरित्र निर्माणको लागि यो जुन मोरल एजुकेसन सिकाउने परियत्ति शिक्षा सञ्चालन भइरहेको छ यहाँबाट। अनि त्यस्तै गरेर स्कुल सञ्चालन भइरहेको छ र लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत होइन, लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत हाम्रो एमए को बुद्धिस्ट स्टडी चाहिँ सञ्चालन भइरहेको यहाँलाई माननीयज्यूलाई पनि जानकारी गराउँदै यहाँहरू सबैको सुस्वास्थ्य निरोगी कामना गरेर हामी एउटा छोटो एउटा तपाईँलाई परित्राण पाठ गरिदिन्छु। तपाईँहरू ध्यान दिएर मङ्गल कामना गरेर एउटा विसिङ र ब्लेसिङलाई अगाडि राखेर त्रिरत्नको आशीर्वादले मङ्गल मैत्री होस् भनेर कामना गर्दै म परित्राण पाठ गर्छु। छोटो समयको लागि सुनिदिनु होला है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिसदम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवाति। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चतं वेदितब्बो विज्ञूहीति। सुपटिपन्नो भगवतो सावक संघो सुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचि पटिपन्नो भगवतो सावक संघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस पुग्गला एष भगवतो सावक संघो आहुनेय्यो पाहुनेय्यो दक्षिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेतं लोकस्साति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। करणीयमत्तकुसलेन यन्तं सन्तं पदं अभिसमेच्च सक्को उजू च सुजू च सुवचो च समुदो नतिमानी सन्तोषको च सुभरो च अपकिच्चो च सल्लौकवुत्ति सन्त्रिन्द्रियो च निपको च अपगब्बो कुलेषु अननुगिद्धो न च कुद्धं माचरे किञ्चि येन विञ्ञो परे उपवदेयं सुखिनो वा खेमिनो वन्दु सब्बे सत्ता भवन्तु सुखितत्ता। ये केचि पाणभूतन्ते दशा वा थावरा वा अनवशेषा दीघा वा एव महन्ता वा मज्झिमा रस्सका अणुकटुना दिट्ठा वा ये वा दिट्ठा ये च दूरे वसन्ति अपि दूरे भूता वा सम्भवेसि वा सब्बे सत्ता भवन्तु सुखितत्ता। न परो परं निकुब्बेथ नातिमन्येत कत्थचि नं कञ्चि प्यारोसना पटिघसञ्ञा नाञ्ञमञ्ञस्स दुक्खमिच्छेय्य माता यथा नियं पुत्तं आयुषा एकपुत्तमनुरक्खे एवम्पि सब्बभूतेषु मानसम्भावये अपरिमाणं मेत्तञ्च सब्बलोकस्मिं मानसम्भावये अपरिमाणं उद्धं अधो च तिर्यञ्च असम्बाधं अवेरं सपत्तं तिट्ठं चरं निसिन्नो वा सयानो वा यावतस्स विगतमिद्धो एतं सतिं अधिट्ठेय्य ब्रह्ममेतं विहारमिदमाहु दिट्ठिञ्च अनुपगम्म सीलवा दस्सनेन सम्पन्नो कामेसु विनय्य गेहं नहि जातु गब्भसेय्यं पुनरेतीति। एतेन सच्चवज्जेन सोत्थि ते होतु सब्बदा। एतेन सच्चवज्जेन सब्बरोगो विनस्सतु। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलं। सब्बीतियो विवज्जन्तु सब्बरोगो विनस्सतु। मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अथो निब्बान सम्पत्ति इमिना ते समिज्झतु। सबैले चाहिँ साधु साधु भन्नुहोला। साधु, साधु, साधु।
बुद्धको शिक्षा चाहिँ ग्रहण गर्ने मौका पाएको छैन। सायद कुनै दिन त्यो मौका पनि मलाई जुर्छ होला। र मैले गर्ने राजनीति र अरूले गर्ने राजनीतिमा धेरै फरक छ। म सधैँभरि मिल्नुपर्छ, मिलेर जाउँ, फुलहरू रोपिराखेको हुन्छु म। अस्ति भर्खर तपाईँको 100भन्दा धेरै म एक्लैले त गरेँ, गुराँसको फुलहरू रोपेर आएँ। हिजो मात्रै अन्य श्रमदाताहरूले 150-200 गुराँसका फुलहरू रोपे। त्यो फुल मान्छेले किन रोप्छ, कस्तो मान्छेले फुल रोप्छ भन्दाखेरि मनमा तपाईँको चाहिँ पाप बोकेका मान्छे, नराम्रा मान्छेले पक्कै पनि त्यो काम गर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यसो भएको कारणले गर्दाखेरि म आफूलाई पनि एउटा बुद्ध शिक्षाबाट प्रेरित व्यक्ति हुँ भन्छु। र सबैजनालाई अहिलेको परिप्रेक्ष्यमा तँ ठुलो कि म ठुलो, तेरो धर्म राम्रो कि मेरो धर्म राम्रो, तेरो धर्म ठुलो कि मेरो धर्म ठुलो भन्ने हिसाबले जुन नेपालमा हालै देखिएको एउटा धार्मिक पनि भन्दिनँ म, त्यो राजनीतिक द्वन्द्व नै थियो जस्तो लाग्छ। सो सुरुमा चाहिँ त्यो फोहोरी राजनीति नै थियो होला, त्यसो भन्ने निस्क्यो। त्यो खालको चाहिँ वातावरण नहोस् भन्न खातिर पनि हामीले बुद्धको शिक्षालाई ग्रहण गरौँ है, बुद्धको शिक्षालाई ग्रहण गरौँ। बुद्ध भगवान्ले दिनुभएको उपदेशहरूलाई हामीले बुझ्ने कोसिस गरौँ। म आफै पनि बुद्ध धर्मसँग अत्यन्तै धेरै नजिक छु। म सबै धर्मलाई रेस्पेक्ट गर्छु। बुद्ध भगवानको एउटा स्ट्याचु पनि मैले श्रमदानबाट बनाउने मौका पाएँ धरान बुद्ध चोकमै होइन। त्यहाँबाट पनि मलाई चाहिँ धेरै कस्तो खुसी मिलेको थियो। र जहाँ जान्छु गुम्बाहरू यस्तो भनौँ न, यो के के भन्छ मलाई त त्यति धेरै थाहा छैन, बिहारहरूमा चाहिँ म चाहिँ नि धेरै जति सकेको भ्रमण गर्ने गरेको छु र आशिष लिने गरेको छु भगवान् बुद्धको। र आजको यो अत्यन्तै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु हुने सबैजना यहाँका व्यवस्थापक, धर्मगुरुजीहरू लगायत सबैजना प्रशिक्षक सबैजनालाई हार्दिक धन्यवाद दिँदै एक दुई शब्द यहीँ राख्दछु। नमस्कार छ, जय बुद्ध।
अरहन्तानन्त तेजेन रक्षं वन्दामि सर्वसो आयु आरोग्य सम्पत्ति सकल सम्पत्ति मेव च निब्बान सम्पत्ति मेनाते समिज्जतु। सबैजनाले होला है। तपाईँहरू सबैलाई मङ्गल होस्, कल्याण होस्, इच्छा गरेको पुरा होस्, मनोकामना सङ्कल्प पुरा होस्। ल सन्ध्याजी सबैलाई बाँधिदिनु यो आशीर्वाद है, अरू बाँधिदिनुहोस्। ल हाम्रो बिहारमा थुप्रै हाम्रो मगर समुदायको, थारू समुदायको, गुरुङ समुदायको थुप्रै अग्रजहरू पनि बरोबर आएर हामीलाई सहयोग गर्नुहुन्छ। मैले देखिरहेको छु हाम्रो पछाडि होइन रखेल मगरज्यू, अर्को हाम्रो अमिता दिदी एकछिन अगाडि आउनुहोस् न। हाम्रो बिहारको अध्यक्ष चाहिँ हाम्रो अमिता दिदी हुनुहुन्छ, सुश्री अमिता थापा। म एकचोटि परिचय गराउँछु। उहाँहरू 40 सालदेखि नै यो बिहारको स्थापनादेखि लाग्नुभएको अध्यक्ष हुनुहुन्छ। हाम्रो अध्यक्ष हुनुहुन्छ। स्वागत छ। अब आज यहाँ पाल्नुभएको अवसरमा म मान्यज्यूलाई एउटा हाम्रो बौद्ध सङ्घ बुद्धिस्ट समुदायको तर्फबाट संसदमा अथवा चाहिँ राज्यमा तपाईहरूले नै हो आवाज उठाइदिने होइन। अब बुद्ध शिक्षाको बारेमा खालि बुद्ध जीवनी एउटा मात्र राखेर पुगेन होइन। अब प्रारम्भिकदेखि लिएर माध्यमिक र उच्च तहमा युनिभर्सिटी लेभलसम्म पनि बुद्धको दर्शन सम्बन्धी होइन शिक्षाहरू चाहिँ यसलाई राम्रो कोर्सको रूपमा राख्नुभयो भने मलाई लाग्छ जस्तै अहिले चाइनामा चाहिँ बुद्धिज्मलाई टुरिज्मको रूपमा डेभलप गरिरहेको छ, त्यस्तै मात्र नभए पनि होइन बुद्ध शिक्षालाई यदि राज्यले एउटा जुन सिद्धान्तको रूपमा अध्ययन अध्यापन गरायो भने मलाई लाग्छ विदेशमा जस्तो त्यो छ नि पब्लिकमा गन हान्ने होइन फायर गर्ने त्यस्तोहरू हटेर एउटा चरित्र निर्माण होला जस्तो लाग्छ। त्यसैले बुद्ध शिक्षाको लागि पाठ्यक्रममा हालिदिनुको लागि आवाज उठाइदिनु होला। साथसाथै अब हामीले देखिरहेको छौँ विभिन्न टाइममा विभिन्न परिवर्तन भयो, तर हाम्रो अब मुख्य बुद्धिस्टहरूको स्टेक होल्डर भनेको चाहिँ जस्तै अब लुम्बिनी बौद्ध विश्वविद्यालय भयो, लुम्बिनी विकास कोष भयो होइन, त्यसको समग्र विकासमा चाहिँ बौद्ध भावना भएका, बौद्ध मर्म भएका व्यक्तिहरू चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब बौद्ध भावना नभएका, बौद्धको बारे ज्ञान नभएकाहरू अरू ठाउँमा हामी भन्दैनौँ, जस्तै अरू अरू आयोगहरू छन् होइन, त्यसमा चाहिँ हामी बुद्धिस्टहरू चाहिन्छ भन्दैनौँ। तर बौद्ध आयोगहरूमा अथवा चाहिँ बौद्धको सङ्घहरूमा चाहिँ मलाई लाग्छ बौद्ध भावना भएका र क्वालिफाइड नै चाहिन्छ जस्तो लाग्छ। त्यसकारण अब यो सम्बन्धित होइन यो लुम्बिनी बौद्ध विश्वविद्यालय भयो, लुम्बिनी विकासको विषयमा चाहिँ अब राज्य तहले पनि विचार गरेर होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ बौद्ध भावना भएकोहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। यस्तोमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ विशेष गरेर अब्जर्भ गर्ने, वाच गर्ने चाहिँ गरिदिनु होला भनेर